चम्किँदैछु अँध्यारोमा म धुन हो, मुटु छोइदिने आवाज हो, सबैको मनमा गुन्जिरहने।
तिमी परी हौ, तिमी जुन हौ, चम्किरहु आकाशमा। तिमी धुन हौ, आवाज हौ, गुन्जिरहु मनमुटुमा।
Himas Education Consultancy presents Miss Gandaki Season 6, Beauty with Purpose. Miss Gandaki, Beauty with Purpose.
ST Creation, Event, Fashion, Music.
र यहाँहरू सम्पूर्णमा म सादर नमस्कार टक्राउन चाहन्छु। अब चाहिँ ढिलो नगरिकन म कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। कुनै पनि औपचारिक कार्यक्रमको सुरुवातको लागि चेयरपर्सन अथवा सभापतिको खाँचो हुने हुनाले म आजको यस कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन एसटी क्रिएसन म्यानेजमेन्ट प्राइभेट लिमिटेडका म्यानेजिङ डिरेक्टर सुरज थापा सरलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। र त्यसै गरी हाम्रो चिफ गेस्टको रूपमा रहनु भएको छ किसान सुनार सर, उहाँलाई पनि स्टेजमा आएर सम्मान गरिदिनु हुनको लागि म सुरज सरलाई अनुरोध गर्दछु। र उहाँको परिचयमा मैले थोरै कुरा जोड्न चाहेँ। उहाँ पोखरा चेम्बर अफ कमर्स कास्कीका अध्यक्ष हुनुहुन्छ, विकास परिषदका सदस्य र गण्डकी प्रदेश सरकार। र यसै गरी मैले स्पेसल गेस्टको रूपमा जोड्न चाहेँ युगुची सान from Japan Niigata. Sorry if I pronounce the name wrongly. उहाँ इसेन नागाओका जापानिज ल्याङ्ग्वेज स्कुलका चेयरम्यान पनि हुनुहुन्छ। त्यसै गरी स्पेसल गेस्टको रूपमा मैले यहाँ स्टेजमा निम्त्याउन चाहेँ विनोद भुजेल सरलाई। उहाँ यस मिस गण्डकीका चिफ एडभाइजरको रूपमा विगत 3 वर्षदेखि सहकार्य गर्दै हुनुहुन्छ। उहाँले मिस गण्डकी सिजन 4बाट हामीसँग सहकार्य गर्नुभएको हो र सिजन 6मा पनि उहाँ चिफ एडभाइजरको रूपमा हुनुहुन्छ। उहाँको इन्ट्रोडक्सनमा थोरै कुरा जोड्दा उहाँ सोसल वर्कर र एउटा बिजनेस पर्सन हुनुहुन्छ। मिस मगर नेपाल 2019 की फर्स्ट रनर अप सोनिया पुनलाई पनि मैले यहाँ, सोनी, सरी, सोनी पुनलाई पनि मैले यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहेँ। मिस्टर एन्ड मिस एसई 2019 का भ्युअर्स चोइस रोजी बास्तोलालाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी कोरियोग्राफर सुस्मिता पुन, लक्ष्मी गुरुङ र सरस्वती श्रेष्ठलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। ट्रेनिङ कोअर्डिनेटर सुशीला गुरुङलाई पनि स्टेजमा बोलाउन चाहेँ र एसिस्टेन्ट प्रोग्राम कोअर्डिनेटर र मिस्टर एन्ड मिस एसई 2018 अथवा सिजन 1 का सेकेन्ड रनर अप सफल सुवेदीलाई पनि मैले स्टेजमा निमन्त्रणा गर्न चाहेँ। यहाँ अतिथिहरूको आगमनसँगै मैले बिचमा अतिथिहरूको सम्मान कार्यक्रमलाई जोड्नेछु। अब भने म आजको कार्यक्रमको हाम्रो मुख्य पात्रहरू, हाम्रो जजेसहरू, उहाँहरूलाई इन्ट्रोड्युस।
म स्टेजमा आउन अनुरोध गर्दछु। उहाँ डान्स डिरेक्टर र B2D dance school born to डान्सका director अथवा सञ्चालक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी रिजन रिजाल सरलाई पनि म स्टेजमा आउन अनुरोध गर्दछु। उहाँ ट्राभल 365का managing director, marketing director of Heliair Nepal, साथै मोटिभेसनल स्पिकर र सोसियल वर्कर पनि हुनुहुन्छ। हाम्रो तेस्रो जजको रूपमा हुनुहुन्छ रेशम कुमाल sir. He is the winner of Mr. and Miss Hospitality Nepal Season First and Operation Manager of Culture Resort. र हाम्रो चौथो जजको रूपमा हुनुहुन्छ सनम गर्बुजा मगर। She is the winner of Miss Magar Nepal 2019 and also a dance director. अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म मिस्टर एन्ड मिस एसई 2019का विनर मिस्टर समीर गुरुङलाई पनि स्टेजमा आइ आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो अफिसियल फोटोग्राफर विशाल तामाङ सरलाई सम्मान गरिदिनु हुन म सुरज थापा सरलाई अनुरोध गर्न चाहेँ। धेरै थरी थरी विधामा चाहिँ आफूलाई जे आउँछ, आफू जुन कुरामा ट्यालेन्ट हुनुहुन्छ, अब्बल हुनुहुन्छ, उहाँहरूले आफ्नो त्यही ट्यालेन्टलाई प्रस्तुत गर्दै हुनुहुन्छ। Contestant number 1, Sandhya Gurung. Contestant number 2, Rajina Subedi. Contestant number 3, Simran Chhetri. Contestant number 4, Sejal Gurung. Contestant number 5, Sabina Baral. Contestant number 6, Orchid Rosie Puri. Contestant number 7, Sandhya Shahi. Contestant number 8, Susmita Gauchan. Contestant number 9, Neha Shrestha. Contestant number 10, Sonia Khadka. Contestant number 11, Sonu Khatri. Contestant number 12, Manisha Shrestha. Contestant number 13, Kavita Shrestha. Contestant number 14, Sirjana Magar. र हाम्रो अन्तिम र कन्टेस्टेन्ट नम्बर 15 को रूपमा हुनुहुन्छ साधना शर्मा। एकचोटि जोरदार तालीले हाम्रो 15 जना कन्टेस्टेन्टहरूलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्छु। 6का मिस गण्डकीका चिफ एडभाइजर विनोद भुजेल सरलाई चाहिँ अनुरोध गर्न चाहे।
मलाई लाग्छ मिस गण्डकीले अहिलेसम्म छैटौँ संस्करणमा आउँदाखेरि जुन यो ब्युटी प्याजेन्टलाई सार्थकता दिँदै विभिन्न क्षेत्रमा रहेका नानीहरूलाई उहाँहरूको कौशलता तालिमबाट उहाँहरूलाई एउटा प्रख्यात व्यक्ति बनाउनको निम्ति जुन मिस गण्डकीले गरेको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ एउटा ब्युटी प्याजेन्ट हिजोको दिन र आजको दिनमा सोच्दाखेरि धेरै फरक आइसकेको छ। आजको दिनमा अभिभावकज्यूहरूले पनि यसलाई राम्रो तरिकाले हेरिदिनु भएको छ, किनकि हिजोको दिनमा यस्ता ब्युटी प्याजेन्ट भनेका ग्ल्यामर मात्र भन्ने सोच थियो, तर यो विभिन्न फरक किसिमको छ, किनकि यो ग्ल्यामर मात्र नभइकन यसले नानीहरूलाई आफ्नो क्षमता, आफूभित्र लुकेका प्रतिभाहरूलाई प्रस्फुटन गराई समाजमा एउटा सफल व्यक्ति बनाउनमा टेवा पुर्याउने पनि म यहाँ भन्न चाहन्छु। अन्त्यमा यस मिस गण्डकी सिजन 6मा हुनुभएका नानीहरूलाई के भन्न चाहन्छु भने जित्नु मात्र ठुलो कुरा होइन, किनकि हामीले जित्छु भन्दै फाइनलमा चाहिँ आफूले जित्न अगाडि बढ्नुपर्छ, तर जित्नुभन्दा पनि ठुलो कुरा सिक्नु हो। यसलाई आत्मसात गर्दै कहिले पनि र आजको जुन ट्यालेन्ट राउन्ड छ, यो ट्यालेन्ट राउन्ड भनेको आफूभित्र रहेको ट्यालेन्टलाई सो गर्ने हो। यद्यपि साथीले डान्स गर्यो, मैले पनि डान्स गर्नुपर्छ भन्ने होइन, आफूलाई जे आउँछ त्यो ट्यालेन्ट सो गर्नुहोला। र अन्त्यमा अब फाइनल छिटै आउँदैछ, म फाइनलमा चाहिँ यहाँहरूमा नहुने हुँदा, मेरो फेरि कोरियाको एउटा मिटिङ रहेको हुँदा म फाइनलमा यहाँसँग हुँदिनँ, तैपनि मेरो आशीर्वाद सदैव तपाईँहरूलाई हुनेछ भन्दै बिदा हुन चाहन्छु। सम्पूर्णलाई स्वागत गर्छु।
विनोद सरलाई यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु भएकोमा, स्वागत मन्तव्य राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र हाम्रो यस ट्यालेन्ट राउन्डमा कन्टेस्टेन्टहरूले जस्तो पर्फर्म गर्नुहुन्छ, त्यसको आधारमा जजेसले दिनुभएको मार्क्स चाहिँ ग्रान्ड फिनालेमा पनि जोडिनेछ र त्यही भएर यहाँहरूलाई आफूले सकेको बेस्ट दिनुहुन म सुझाव सल्लाह दिन चाहन्छु। हाम्रो यस मिस गण्डकी सिजन 6को ग्रान्ड फिनाले कार्तिक 8 गते यहीँ पोखरा ग्रान्डको माथिको ठुलो हलमा हुँदैछ र ग्रान्ड फिनालेमा हामीले कन्टेस्टेन्टहरूको पर्फर्मेन्सहरू त रहन्छ नै र त्यससँगै विभिन्न साङ्गीतिक कार्यक्रमहरू पनि हामीले जोड्नेछौँ र यहाँहरू सम्पूर्णलाई कार्तिक 8 गते आफ्नो समय मिलाएर हाम्रो ग्रान्ड फिनालेमा चाहिँ समावेश भइदिनु हुनको लागि अनुरोध गर्दछु। कन्टेस्टेन्ट हुनुहुन्छ सन्ध्या गुरुङ। उहाँ आफ्नो ट्यालेन्टको रूपमा डान्स लिएर आउँदै हुनुहुन्छ र डान्सको टाइटल छ कहिले फुल बनी।
आउँदै हुनुहुन्छ र उहाँको डान्स चाहिँ नेपाली रिमिक्स रहेको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
अलिअलि छोटो केलाए थियो सारा सहरले लगायो मैमाथि फोकस। अलिअलि छोटो केलाए थियो सारा सहरले लगायो मैमाथि फोकस। रितै गएको यो लाली जोबनले मार्यो नि मलाई सताउँछ। ठुकेर आँखा मारेर बाटो छेकेर हैरान पारेर पर्यो नि मलाई सताउँछ। अलिअलि छोटो केलाए थियो सारा सहरले साह्रै नै मिठो कुवाको पानी खैकेले उठाउने। तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने।
ल्याइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, ल्याइदिउँला चोखो बिहान।
हे भोकान्छ नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर पछ्यौरी च्यातियो तिमीले।
के भन्छ अरे उसको लाइक एकछिन है, के मेरो मम्मीले पनि भन्नुहुन्छ, तेरो उमेरमा त हामीले घर लिपेर भैँसीलाई घाँस चढाएर के के गर्थ्यौँ। मेरो उमेरमा म के गर्, सिमेन्टको घर लिप्ने, सिमेन्टको घर लिप्ने म मेरो उमेरमा सिमेन्टको घर लिपेर बस्ने म। अब म कुकुरलाई चढाउने घाँस, हजुर आफै भन्नुहोस् न, म कुकुरलाई घाँस चढाउँदै बस्ने। अब भनिन्छ नि, अनि आजकलको लभ, ओ my God, अनि केटाहरूले यस्तो फ्लर्टिङ गर्छ आजकल। म फेरि एकदम सोझी केटी के, हेर्नुहोस् त मलाई, अब एकदम सोझी केटी है म फेरि है। अब सोझी केटी म 1 2 3 मेरै नाम हो है। अनि अब एउटा केटा अस्ति भर्खरै बोल्न आएको थियो मसँग है। अब म फेरि त्यस्तो इग्नोर गर्दिनँ क्या, अब केटाहरूलाई अब जे भने नि हुन्छ नि, अब म त्यस्तो इग्नोर गर्दिनँ। अनि केटा बोल्न आयो, अनि हेलो हाई भयो, मैले नि स्विट तरिकाले हाई भनेर इमोजी पठाएँ कि। अनि भन्यो, अनि कुराकानी स्टार्ट हुँदै गयो होइन, कुराकानी स्टार्ट हुँदै गयो। अनि 2-3 दिनपछि त उसले आफ्नो इमोसनल अत्याचार मेरो माथि टुङ्ग लाएर हान्यो के। भन्यो मेरो गर्लफ्रेन्ड थियो, मलाई छोडेर गयो, न त मेरो फ्यामिली सपोर्ट छ। अनि मैले भन्छु मलाई किन यो सब भनेको, थोडी न मैले उसलाई गएर अङ्गल मार्ने हो, म उसको गर्लफ्रेन्ड हो। हजुरले आफै भन्नुहोस् त, आजकलको केटा कहाँसम्म पुगेको हुन्छ, 2 दिन बोल्न पाएको छैन, लभ पाल्ने रे। ओ my God, त्यही भएर म यो लभ भन्ने शब्दबाट त टाढा नै बस्छु। अनि मलाई भन्यो मेरो यस्तो यस्तो भयो, मेरो फ्यामिली सपोर्ट छैन, मेरो यस्तो छैन भने। अनि मैले नि भने हो बिचरा, उसले हामीलाई सोधेछ 19th सेन्चुरीको केटी, हामी पढ्यौँ 21को पढ्यौँ हामी। मैले नि भने, अब उसले भन्यो I am depressed, I am depressed, म यस्तो रे उस्तो रे। अब हल्का सपोर्ट त दिनै पर्यो, हजुरले भएको भए दिनुहुन्थ्यो कि दिनुहुन्थेन? मैले पनि दिएँ, अब हल्का सपोर्ट त दिनै पर्यो नि त। अब भने चिन्ता नलिनुहोस् न दाई, म हजुरलाई सपोर्ट गरिहाल्छु नि। नभए हल्कै हुन्छ होला। फोटो हेरेँ, राम्रो थियो, फोटो पनि मान्छे पनि त्यति नराम्रो होइन, राम्रै थियो। अनि भने कताको एक्टर भनेको त टिकटक गरेर टिकटक चलाउने एक्टर हुन्छ भनेपछि त म पनि एक्ट्रेस हो। मैले स्लोमा हाल्छु हिँडेको, स्लोमा हाल्छु मैले पनि हिँडेको।
कन्टेस्टेन्ट नम्बर 4 सेजल गुरुङ, उहाँको डान्स रहेको छ र उहाँ कौला नृत्य लिएर आउँदै।
Thank you. Namaste everyone. This is Miss Abhinav Baral, contestant number 5, and I'm here to speak on cybercrime. कति विश्वास गरेर मेरो सम्पूर्ण अस्तित्व सुम्पिएकी थिएँ तिमीलाई, मेरो माया र मेरो समर्पणलाई विश्वास गर्छौ भनेर। तर म त गाउँकी सोझी चेली, कहाँ थाहा थियो र तिमी र तिम्रो इन्टरनेटले मेरो अस्तित्व मेटाइदिन्छौ भनेर। Welcome to the digital world of today. आजको युग आधुनिक युग हो, वैज्ञानिक युग हो र सबैलाई थाहा भएकै कुरा 21औँ शताब्दीको युग सूचना र प्रविधिको युग हो। अनि विज्ञानले पस्केको मिठो वरदानको रूपमा आज इन्टरनेटलाई चिनिएको छ। सायद इन्टरनेटसँग परिचित नभएका व्यक्तिहरू कोही पनि छैनन् होला र यसैको कारण आज एउटा व्यक्ति व्यापारी, विद्यार्थी हरेक काममा छिटो र सफल हुन सफल भएका छन्। र यसै विज्ञानले पस्केको मिठो वरदानले गर्दा आज एउटा व्यक्तिको विकास भएको छ, व्यक्तिले गर्दा समाज, समाजले गर्दा देश। अनि हामी यसैको कारण यहीँ बसेर बेलायतको लन्डन सहरलाई अवलोकन गर्न सक्छौँ भने अक्सफोर्डको विश्वविद्यालयमा पनि भर्ना हुन सक्छौँ। तर के सबैले यसको नकारात्मकको बारेमा चेत पाएका छन् त? अह, मेरो विचारमा यो सबैको लागि वरदान मात्र नभएर कसैको लागि अभिशाप पनि रहेको छ। हो, त्यही अभिशापको अर्को नाम हो साइबर अपराध। जस्तै नेगेटिभ आइडी बनाउने, आइडी ह्याक गर्ने, अन्य नराम्रो च्याटहरू गर्ने, इन्टरनेट र कुनै पनि विद्युतीय उपकरणहरूको प्रयोगबाट गरिने आपराधिक कार्यलाई नै साइबर अपराध भनिन्छ। उदाहरणको लागि जस्तै एउटा व्यक्तिको अर्को व्यक्तिसँग रिस भएमा इन्टरनेट मार्फत त्यस व्यक्तिको गोप्य गतिविधिहरू थाहा पाउन सकिन्छ र इन्टरनेट मार्फत नै चरित्र हत्या पनि गरिदिन सक्छ। त्यति मात्र नभएर हजुरलाई 1 लाखको चिट्टा परेको छ भनेर देखाउने अनि पछि ब्याङ्कको एटिएम कार्ड तानेर सम्पूर्ण पैसा स्वाहा भएको समेत घटना घटिरहेको छ। आज यस्तो आपराधिक कार्यले गर्दा समाजमा थुप्रै समस्याहरू निम्तिरहेका छन् र व्यक्तिको इज्जत, मान, प्रतिष्ठामा दाग पनि लागेको छ, नभएर व्यक्ति व्यक्तिबीच झगडाको भावना पनि उत्पन्न गराएको छ। कतिपय युवा युवतीहरू यसैको पीडा व्यथा सहन नसकेर आत्महत्याको भागी पनि हुन पुगेका छन्। आज नेपालमा 60% महिलाहरू र 40% पुरुषहरू यसको शिकारी बन्न पुगेका छन्। त्यसैले यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले सबैभन्दा पहिला यसको बारेमा जान्न जरुरी छ र यस्तो आपराधिक कार्य गर्ने अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिने नियम बनाउन जरुरी छ। खै थाहा छैन यो इन्टरनेटको दुरुपयोगले के गरिदिन्छ। कतै गाउँमा बसेकी मेरी प्यारी बहिनी स्कुलबाट पो फर्किन्निन् कि, डर लाग्छ मलाई यो इन्टरनेटको दुरुपयोगले के हुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने गाउँमा बसेकी मेरी बुढी आमासँग मैले यस्ता सामाजिक सञ्जालद्वारा गरेका उन्नति र प्रगतिका कुरा सुनाउँदा उनका आँखामा खुसीका आँसु र उनका दुःख, पीडा र कष्टका कुरा गर्दा उनका आँखामा दुःखका आँसु दुवै आइरहेका हुन्छन्। यसबाट मैले जीवनमा के सिप पाएकी छु भने हरेक कुराको नकारात्मक र सकारात्मक पक्ष हुन्छ। हामीले सकारात्मक पक्षलाई अँगाल्दै अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो देशको विकास हुन सक्छ। त्यसैले सामाजिक सञ्जाललाई पनि सकारात्मक पक्षले लिनुहोस् र आफू र देशको विकास गर्नुहोस् भन्दै आफ्नो शब्दहरू यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
कन्टेस्टेन्ट नम्बर 6लाई यहाँ बोलाउन चाहन्छु। कन्टेस्टेन्ट नम्बर 6 अर्किड रोजीपुरी, उहाँ ग्लोबल वार्मिङ टपिकमा चाहिँ आफ्नो प्रेजेन्टेसन लिएर आउँदै हुनुहुन्छ।
I'm Orchid Rosipuri, contestant number 6, and I'm here to represent with presentation on the topic global warming and climate change. सबैको डान्स, सिङ्गिङ, सेगमेन्ट रको केसमा चाहिँ मेरो चाहिँ यो सिरियस केस रहेको छ, हजुरहरू बोरिङ हुनुहुन्न भन्ने आशा छ है। So without any further delay, I would like to enter into my presentation, global warming and climate change. This is not a really new topic for us. यो हामीले we have been studying from the very primary level of our education है, and in fact this is a very global and burning issue, and we must be familiar with this topic. So change. These are the contents in my presentation. I will go thoroughly through these topics. First, मा चाहिँ greenhouse effect. Greenhouse effect. It is simply the trapping of solar radiation. यसको प्रोसेसमा भन्नुपर्दा चाहिँ सनबाट आएको यो टपिकहरू चाहिँ बुझ्नु इम्पोर्टेन्ट छ है, ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको गर्दा है, त्यही भएर ध्यान दिएर हेरिदिनु होला है। सो यसमा चाहिँ फिगरबाट पनि क्लियर हुन्छ है, सनबाट आएको रेजहरू छ नि जुन युभी रेज देखि लिएर हार्मफुल रेज, युजफुल रेज सबै चाहिँ अर्थ सर्फेसमा आएर चाहिँ स्ट्राइक हुन्छ कारणले चाहिँ। So global warming is just effect of human enhanced greenhouse effect. यसलाई चाहिँ समरीमा भन्नुपर्दा चाहिँ it is the overall gradual increase in temperature of earth surface. र अर्को छ हाम्रो वेदर एन्ड क्लाइमेट। यो चाहिँ कतिपयमा चाहिँ एकदम कन्फ्युजिङ टर्म रहेको छ है। यसमा चाहिँ सर्ट इन्ट्रोडक्सन मात्र छ है। र वेदर भनेको चाहिँ it is the actual condition of the atmosphere in a particular time in a certain area. र यो चाहिँ युजली 24 आवर्सको हुन्छ र it can changes within 24 hours also. Climate भनेको चाहिँ it is the average condition of the weather र यो चाहिँ सर्टेन एरिया, लार्ज एरियालाई चाहिँ कभर गर्ने किसिमले हुन्छ र it is long term weather pattern भयो। यो चाहिँ युजली 30देखि 40 इयर्सको इन्टरभलमा चाहिँ हामीले we can observe the changes. र फिगर थ्रु बुझाउनु पर्दा चाहिँ we can C होइन, वेदर भनेको चाहिँ it is changes daily daily change भइरहेको छ कि सन्डेमा एउटा वेदर छ, मन्डेमा अर्को वेदर छ र यो चाहिँ विदिन 24 आवर्स पनि चेन्ज हुन्छ। फर इक्जाम्पल होइन, हामी पोखरा बस्नेहरूलाई त अझ यो केस एकदम राम्रोसँग थाहा छ कि महेन्द्रपुरमा पानी परिरहेको छ भने त्यही नजिकै न्यु रोडमा चाहिँ घाम लागिरहेको हुन्छ। यो चाहिँ एउटा इक्जाम्पल भयो, particular changes variable within the area भयो होइन। र अर्को चाहिँ 10 बजीसम्म यति झमझम पानी परिरहेको हुन्छ, 12 बजे चाहिँ एकदम चर्किलो घाम लागिरहेको हुन्छ। र यो इक्जाम्पल थियो variable with the time. Weather भनेको चाहिँ it is very variable. र अर्को छ क्लाइमेट। यसले चाहिँ एकदम लङ पिरियड अफ टाइममा चाहिँ बल्ल आफ्नो चेन्जेसहरू चाहिँ देखाउँछ। युजली 30देखि 40 इयर्स भयो र यसले चाहिँ लार्ज एरिया कभर गरेर आउँछ। र अर्को climate variability and climate change. Climate variability भनेको चाहिँ it is a very naturally occurring process, short term change in climate हो र ओसियन एन्ड एटमोस्फियरमा चेन्ज हुने कारणले नै यो भेराबिलिटी देखिन्छ र it is not harmful. Climate change भनेको चाहिँ long term change in climate भयो। It is caused by human interference र it has an adverse effect. र यो सबैलाई समराइज गर्दाखेरि चाहिँ human enhanced greenhouse effect, natural होइन कि ह्युमन इन्हान्स ग्रिन हाउस इफेक्टले चाहिँ ग्लोबल वार्मिङ कज गरेर आउँछ र global warming causes climate change र क्लाइमेट चेन्जले चाहिँ what next के गर्छ त नि, it occurs climate disaster. यो फिगर थ्रु चाहिँ म्याक्सिमम इन्क्रिज इन टेम्परेचरको कारण चाहिँ मेल्टिङ अफ स्नो भएको कारणले चाहिँ we can see melting of snow in Antarctica region र यो व्हाइट पोलर बियरले चाहिँ आफ्नो सेल्टर समेत गुमाउन देखिएको छ। र अर्को छ फायर बर्न। रिसेन्ट हाम्रो अमेजन जङ्गलमा पनि 1 विकसम्म चाहिँ फरेस्ट फायर भएको चाहिँ रेकर्ड रहेको छ। यो सबै क्लाइमेट चेन्जको इफेक्ट हो। र अर्को छ एक्सिड फ्लड एन्ड फ्लड भयो। यो चाहिँ राइजिङ टेम्परेचरको कारणले चाहिँ rising the level of seas and ocean फ्लडहरू भयो होइन। र अर्को चाहिँ इन्क्रिजिङ टेम्परेचरको कारणले नै डेजर्टहरू झन् अलिकति भए पनि, थोरै मात्रामा भए पनि मोइस्चर चाहिँ प्रेजेन्ट भएको हुन्छ डेजर्टमा, बट रिसेन्ट टाइममा चाहिँ त्यो मोइस्चर पनि रिमुभ हुन पुगेको छ र यो अझ ब्यारन ल्यान्डमा कन्भर्ट भएको छ। र with the effect of climate change, I want to terminate my presentation here. Thank you.
Himas Education Consultancy presents Miss Gandaki Season 6, Beauty with Purpose. Miss Gandaki, Beauty with Purpose.
ST Creation, Event, Fashion, Music.
मेरो नाम चाहिँ सन्ध्या साई, मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ 7 हो। Thank you.
Himas Education Consultancy present Miss Gandaki Season 6 Beauty with Purpose. Self talent राउन्डमा मैले अतिथिको आसन ग्रहणलाई जोड्न चाहेँ। अफिसियल ड्रेस डिजाइनरको रूपमा हुनुहुन्छ मनदेवी गुरुङ, देवाश्री मल्ल, देवाज मिराकी बुटिक छ। र उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म विनोद भुजेल सरलाई आग्रह गर्दछु। र अतिथिकै रूपमा हुनुहुन्छ मिस्टर एन्ड कन्टेस्टेन्ट नम्बर 8 हुनुहुन्छ सुस्मिता गौचन र उहाँको अहिलेसम्म 7जना कन्टेस्टेन्टले नगर्नु भएको ट्यालेन्ट छ, डिफ्रेन्ट छ। उहाँको ट्यालेन्ट छ आर्ट।
Namaste everyone, it's me Susmita Gauchan, contestant number 8, and today I'm going to present my artwork in this stage.
अर्को प्रस्तुति जोड्न चाहे। कन्टेस्टेन्ट नम्बर 9 नेहा श्रेष्ठ, उहाँ डान्स लिएर आउँदै हुनुहुन्छ र आफ्नै संस्कृति झल्काउने नेवारी नृत्य लिएर आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
नमस्कार सबैजनालाई, मेरो नाम नेहा श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 9।
म इन्ट्रेस्ट छैन के, सरी। हात छोड्नु भनेको हो के हो? मम्मी, म आएँ 2 दिनपछि। मम्मी, म फेरि गएँ। हजुर, ए कालो टिका लाउनु पर्दैन कि, कसले नजर लाग्छ। मम्मी पनि। तिमी यहाँ के हो त्यो हातको? के हो? हँ? नाइ, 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 मम्मी, मम्मी, आया, मम्मी, जल्यो म। कसैले मम्मीलाई फोन गरिदिनु। मम्मी, लास्टै पोल्यो के मम्मी। 18 महिनापछि। हँ? तपाईँहरूले त सिसा देख्नुभयो? देख्नुभयो? त्यस्तै टुक्रेको छु म, त्यस्तै। के गर्नु, समाजलाई के देखाउँ म? त्यो सिसा म एउटै होइन र? के गर्नु, मेरो अनुहार, मेरो हात नाइ, म देखाउनुपर्छ भने मलाई लाज आउँछ। नाइ, डर छ मेरो मुटुमा, एउटा भित्रको डर जुन समाजले क्रिएट गरेको। कसरी जाउँ म समाजमा? थाहा तपाईँहरूलाई, म समाजमा जाँदाखेरि मेरो अनुहार छोपेर हिँड्छु। म मुस्लिम होइन, मुस्लिम होइन म। मेरो भित्रको डर जुन छ नि समाजहरूले क्रिएट गरेको, त्यसले हो। के गर्नु थाहा? त्यसले त मेरो अनुहारमा एसिड छर्केको, तर मेरो मुटुमा छर्केको छैन। म अघि बढ्छु। मेरो सपना छन्, कति धेरै छन् मेरो सपना, पुरा गर्नु मन छ, कसरी गरौँ? मेरो सपना टुक्रियो भने भन्दिनँ, टुक्रिँदैन मेरो सपना। छ मेरो सपना, छ अझै मेरो मुटुभित्र छ। त्यसलाई के थाहा? त्यसले मेरो अनुहारमा एसिड छर्के पनि मेरो भित्रको जुन छ नि आगो, जुन बदलाको, मेरो समाज, मेरो सपनाको छ नि, त्यसमा एसिड छर्केको छैन। त्यही हो मेरो सपना, मेरो आमा बुवाको सपना, मेरो सपना, यो समाजको सपना मैले कहिल्यै पछि हट्न दिन्न। यो मेरो सपना हो, मैले भित्रबाट किनेको सपना हो। भन्छन् म बाटोमा हिँड्दाखेरि, छि, कस्तो नराम्री केटी, छि। मैले बनाएको हो? मेरो गल्ती थियो त्यहाँ? मैले आफ्नो भित्रको कुरा भन्न नसक्ने? मैले भन्नु त हजुरहरूले, मैले भन्न नसक्ने? मेरो मनको कुरा हो, मैले भन्छु। तिमीहरूले यदि मन पर्थ्यो भने मेरो अनुहारमा एसिड किन छर्के? मन पर्ने त माया गर्छन्, एसिड छर्किन्छन्? छर्किँदैनन् नि, अनि किन छर्किदिए? के भन्नु, मेरो मम्मीले मलाई कालो टिका लगाइदिनु, कालो टिका, थाहा त्यसको मिनिङ? आँखा नलाउनु लगाइदिए। के अर्थ त्यो कालो टिकाको? गयो त कालो टिका छैन, भ्याइयो। के गर्नु? त्यो कालो दिन म सम्झन चाहन्न। म अघि बढ्न चाहन्छु। अरूहरू म जस्तो अरूहरू भिन्न छन्, धेरै छन्, तिनीहरूलाई हौसला दिन्छु, होइन त? म तल भएर के भयो त? अरूहरू छन्, मेरो आमा बुवा हुनुहुन्छ मलाई सपोर्ट गर्ने, मेरो आमा बुवा, अब नातेदार पनि हुन्छन्, तर तिनीहरू एक दिन आउँछन्, ओ बिचरा भन्छन्, जान्छन्। तर म भित्र हुन् त, मेरो भित्रको मुटु छ अझै। तिनीहरूले मेरो सपनालाई केही छोएको छैनन्, मेरो अनुहार मात्र बिगेको। त्यो अनुहार के होइन मेरो लागि? मेरो लागि मेरो मुटु, मेरो आमा, मेरो बुवा सबै मेरा लागि हुन्। धन्यवाद।
इस्यु हो एसिड अट्याक चाहिँ। त्यसले गर्दा जो पीडित हुनुहुन्छ उहाँहरूले ऐनामा आफ्नो अनुहार हेर्न सक्नुहुन्न, समाजमा आफ्नो अनुहार देखाउन सक्नुहुँदैन। तर उहाँहरूको पीडा चाहिँ उहाँहरूले नै भोग्नु भएको छ। तर जति पनि एसिड छर्के पनि आफ्नो सपना चाहिँ साकार गर्नुपर्छ। बाहिरी रूपले मात्र केही गर्दैन। जुन कुरा म्याटर गर्छ त्यो भनेको भित्री रूप हो र आफ्नो कन्फिडेन्ट हो। उहाँले एकदमै राम्रो तर्कहरू दिएर जानुभयो। यसैबिच यहाँ हाम्रो कन्टेस्टेन्ट नम्बर 8 सुस्मिता गौचनको आर्ट रेडी हुँदैछ। उहाँले आर्ट एकैछिनमा प्रस्तुत गर्नुहुनेछ कम्प्लिट भइसकेपछि। र अब भने कन्टेस्टेन्ट नम्बर 11 सोनु खत्री।
सर्वप्रथम मेरो सबैजनालाई नमस्कार। मेरो नाम सोनु खत्री। म यस मिस गण्डकी सिजन 6 को प्रतियोगी नम्बर 11। धन्यवाद।
मिस गण्डकी भनेको एउटा ब्युटी प्याजेन्ट मात्र होइन, एउटा सुन्दरता बाहिरी रूप मात्र हेरेर जजमेन्ट गर्ने ठाउँ होइन।
यहाँ चाहिँ बाहिरी रूप मात्र भन्दा पनि उहाँहरूको भित्री रूपलाई चाहिँ बढी अवलोकन र उहाँहरूको त्यसलाई चाहिँ बढी मान्यता दिइन्छ। उहाँहरूले कस्तो प्रस्तुत गर्नुहुनेछ, कस्तो प्रस्तुत गर्नुहुन्छ, उहाँहरूको कन्फिडेन्ट, पर्सनालिटी डेभलपमेन्ट सबै कुराहरूलाई चाहिँ ध्यानमा राखिन्छ। उहाँहरूलाई डेली निड्स जस्तै अब कन्फिडेन्टको कुरा, पर्सनालिटी डेभलपमेन्ट, टेबल म्यानर, बस्ने, उठ्ने, हिँड्ने, कुन ठाउँमा कसरी प्रस्तुत गराउने आफूलाई भन्ने कुराहरूमा यो 1 देखि 1.5 महिनाको ट्रेनिङ अवधिभरमा यो कुराहरूलाई हामीले मेन फोकस गरेर ट्रेनिङ गरेको हुन्छौँ। म पनि यही मिस गण्डकीको प्रोडक्ट हो। मिस गण्डकी सिजन 4बाट चाहिँ यही एसटी क्रिएसनले र मिस गण्डकीले मलाई आज यो प्लेटफर्म दिएको छ र म जस्तो विभिन्न कन्टेस्टेन्टहरूलाई चाहिँ मिस गण्डकी र एसटी क्रिएसनले चाहिँ थुप्रै प्लेटफर्महरू दिइरहेको छ। जुन फिल्डमा चाहिँ कन्टेस्टेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूको ट्रेनिङ पिरियड सकिसकेर उहाँहरू क्राउन भए पनि नभए पनि उहाँहरूको इन्ट्रेस्टको अनुसारले कुनै अपर्च्युनिटी पाउँदाखेरि चाहिँ हाम्रो सुरज सर, इन्सा मिस लगायत सम्पूर्ण टिमले चाहिँ उहाँहरूलाई त्यो अपर्च्युनिटी दिनुहुन्छ। यहाँ हामीसँग थुप्रै इक्जाम्पलहरू हुनुहुन्छ। सरस्वती श्रेष्ठ, she wasn't crowned, तर पनि अहिले उहाँको त्यो ट्रेनिङ अवधिभरको उहाँको डेडिकेसन र उहाँहरूको प्यासन जुन फिल्डमा छ, त्यहीलाई मध्यनजर गर्दै चाहिँ आज उहाँ हामीसँग मिस गण्डकी सिजन 6को कोरियोग्राफरको रूपमा हुनुहुन्छ। त्यसै गरी लक्ष्मी गुरुङ सिजन 5को विनर हुनुहुन्छ र उहाँ पनि अहिले कोरियोग्राफरको रूपमा आबद्ध हुनुहुन्छ।
Namaste everyone, I'm contestant number 12, Manisha Shrestha. I'm going to sing a song and title is Ama. नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति दुखाए होला, हिजो आज मनमुटाव भए होला।
आमाको बारेमा एउटा गीत कम्पोज गरौँ न त। आमा।
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
यहाँ बुवाहरू, मैले यो शब्द राख्दा चाहिँ बुवाहरूलाई निकै खुसी देखेँ मैले र सबैले आफ्नो बुवाहरूलाई त्यसरी नै खुसी राख्न सक्नुहोस्। अब भने हाम्रो सुस्मिता गौचनको आर्ट रेडी भइसकेको छ। हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ उहाँको आर्ट हेर्नको लागि? एक्साइटेड? ल, उहाँको आर्टले के भन्छ, उहाँले त्यो आर्टबाट के म्यासेज दिन चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी सबै उहाँकै मुखबाट सुनौँ।
Here I have completed the sketch of Gautam Buddha, and also I'm going to tell 5 golden rules of Gautam Buddha. Please listen carefully. Judges and audience will like it. And I'm going to tell 5 golden rules of the Gautam Buddha one by one. Please listen carefully. Never give up. Today is hard, tomorrow will be worse, but day after tomorrow will be sunshine. Rule number 2. Kindness is a language which the deaf can hear and the blind can see. Rule number 3. Never stop learning, because life never stops and life never stops and teaching you. Rule number 4. Believe in yourself when everyone else doesn't. Rule number 5. The key to happiness, the strongest heart have the most scars. Thank you.
प्रतिमा भण्डारीले मिस्टर एन्ड मिस एसई 2019 को फिनाले सकि लगत्तैबाट चाहिँ उहाँ रेडियोमा programme.
Good afternoon, respected chief guest, judges, and one and all who are present here. Myself, Kabita Shrestha, contestant number 13. Today, I'm here in front of you all as a part of Miss Gandaki Season 6, Beauty with Purpose. For today's talent round, let me start by sharing a story that is happening throughout the world. Nowadays, acid attack is becoming more serious problem across the world, though more commonly in developing countries like Nepal, India, and others. So, I'm gonna tell you something that really shocking these days. Generally speaking, acid attack means throwing acid on someone's body with bad intentions to disfigure or torture them. From small towns to big cities, the rise in this attack have been steadily increasing in recent years. The main reasons of being attacked is seen to be breaking up or rejecting a proposal with mentality like, if I can't have her, no one else can. We have seen an alarming trend growing that people are starting to use it as a weapon, and I believe that is because it is easily available and can ruin the life of people by its corrosive nature. In the context of Nepal, the majority of the acid attack survivors are seen to be female, and the attacks are almost done by men. Recently, a 15 years young girl named Muskan Khatun was attacked by 3 teenagers boys in Birgunj. She was suffered from critical burns on her face, chest, and hands. Preliminary investigations has revealed that the violent attack was carried out on a girl after she rejected the love proposal.
Actually ensure that the attacker succeed in his missions for ruining the women's life. But we must change that concept from our mind and give love and respect to acid attack survivors. 80% of acid attack survivors are females, but attacks are almost universally men. Acid attack is sometimes seen as more powerful because of its visibility. It leaves physically and mentally scars. Most of the survivors are either visually impaired or completely blind. A lot of survivors have to breathe through their breathing tube because acid damaged their nose bone, hence melt away their breathing passes. Also, many survivors have to use hearing aid because acid damaged their ear as well. They have to go through their life with never-ending surgeries and procedures in order to get even more better. Women across the world are having their life ripped away because of these violent attacks. So, awareness about this kind of attack is needed now more than ever. Prevention should start early in life by educating and working with young boys and girls, promoting respectful relationship and gender equality. Law need to be strengthened to stop easy access of acid, and law need to be strengthened to stop easy access of acid.
If you are being ignored and not getting recognition, then this one's for you all. Good evening to one and all present here. I thought it would be proper to first introduce myself, so here it goes. It's me, Srijana Magar, contestant number 14, proudly representing Gorkha. I'm currently 19 years of age, doing Bachelor of Management on third year. I'm here to deliver a speech. It's kind of inspirational speech, which I have never done before. And it goes like this. If you just started out or haven't made the top of your field yet, you better get used to rejection. Let me tell you, no great human started from the bottom with the word yes being heard very often. Most people will not give you the time of day. Most people will not believe in you. Most people can't possibly understand what you are capable of. And most people will ignore you. But that's okay. Be so good, they can't ignore you. Get so good at whatever you do, no one in this earth can look past you. If they get the best person for the job, who do they think of? They think of you. So for that, you have to master your craft, and then no one, no one will ignore you ever again. Did they doubt you? Who cares? Be so good, they look stupid doubting you. Did they talk behind your back? Who cares? They are behind you for a reason, and as long as you work, keep growing, stay focused, they will always be behind you. Did they ignore you? Good. It's time to grow. Grow so much they can't ignore you. Grow so much they need you. Grow so much you are the master, the leader in your field. Grow so much they come begging for your help. Push yourself to become the person you are destined to become. If you want to get results you have never got before, you're going to do things you have never done before. Learn everything you need to learn. Pay attention to what works. Pay attention to what doesn't work. Pay attention to what people want. Give more than anyone would ever expect. Work harder than anyone would think is possible for a human to work. Master your craft. Master everything to do with your craft. Because no one ignores the master. No one. The master is not ignored. The king is not ignored. The queen is not ignored. Become that leader in your field. Be that good. Be so good, they can't ignore you. And you know what? Don't even do it for others. Do it for you. Grow for you. Become great for who? For you. Compete against only yourself, knowing you're becoming the greatest version. And there's no greater motivation than that. Seize the moment. Seize the moment, you only get one. You have to realize something, that if you fall down, you might not get a second chance. Am I right? If you fall down, will you get a second chance? No, you may not get a second chance. So you have to take advantage of every opportunity that comes to your way. You see, people are waiting for you to fall. They're waiting for you to give up. They feel like if they give an opportunity, you're going to fail anyway. But
By myself and for myself only. And I'm committed like no other to get the very best out of me. Okay, coming to the end, I just want you all to remind every day this to yourself. I know I will get to my target. There is no doubt. I will get to my target, and I will. I know I will make it. There is not an ounce of doubt in my mind. No matter how many times I'm feeling down, defeated, ridiculed, rejected, I do not care. Because I know my target and I know in my heart, no matter how long it may take, no matter how dark the path, I will fight, I will claw, I will adjust, and I will win. Thank you.
Himas Education Consultancy presents Miss Gandaki Season 6, Beauty with Purpose. Miss Gandaki, Beauty with Purpose.
ST Creation, Event, Fashion, Music.
Mr. Nishant Sunar, second runner-up of Mr. and Miss SEE Gandaki Season 2.
हजुर, लाग्ला नि 1.5 घन्टा। हजुर। 1.5 घन्टा त लाग्छ होला दाइ, 1-1.5 घन्टा त लाग्छ होला।
So we have Mr. and Miss SEE Gandaki Season 2, first runner-up, Mr. Rahul Sapkota. Please be on the stage. Of Mr. and Miss SEE Gandaki Season 2, Mr. Samir Gurung. Please let's have a big round of applause. ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। So now, Miss Rosie Bastola, viewer's choice of Mr. and Miss SEE Gandaki Season 2. Please be on the stage. Now we have Miss Sneha Gurung, third runner-up of Mr. and Miss SEE Gandaki Season 2. She is not present, so I'd like to call the next Miss Pratima Bhandari, second runner-up of Mr. and Miss SEE Gandaki Season 2. खै ताली त सेलायो नि त।
सो अब पालो रहेको छ विनर लेडिजतर्फको। सो फेरि पनि मैले एकचोटि यहाँ लेखेको कुरा पढ्न चाहेँ। Certificate of Achievement, Himahas Education Consultancy presents Mr. and Miss SEE Gandaki 2019. This certificate is proudly awarded to Miss Sanisha Gurung for participating and achieving winner title in Mr. and Miss SEE Gandaki Season 2, held at Hotel Pokhara Grand on 14 June 2019, conducted by ST Creation Management Private Limited, Event Fashion Music. We wish you a very successful life and bright future. Inisa Dura Magar, Director, ST Creation Management Private Limited, Mr. Suraj Thapa, MD, Senior Choreographer, ST Creation, SEE Gandaki Season 2. I'd like to call Sanisha Gurung on the stage.
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो सन्जोग, कस्तो सन्जोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन मैले तिम्रै त सम्झाएँ, भेट्न भने नौ डाँडा काटेर सुन मायालु, भेट्न भने नौ डाँडा काटेर सुन मायालु। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको।
मलाई खुसी लागेको छ आज म एसएससीमा सहभागी हुने मौका पाएको थिएँ पहिलो पटक र दोस्रो पटक फेरि यो मिस गण्डकीमा सहभागी हुने मौका पाएँ। यहाँहरूले जुन माया आतिथ्यका साथ बोलाउनु भयो, सबभन्दा पहिला त म यहाँहरूसँग हार्दिक आभार प्रकट गर्न चाहन्छु र म 15 जना बहिनीहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। यहाँहरूको प्रतिभा देखिसके पछाडि मैले पनि केही सिकेर जान पाएँ आज भन्ने महसुस भएको छ। आज यहाँहरूको जुन 15 जनाको प्रतिभा हेरेँ, हेरिसकेपछि मलाई लाग्छ म मात्रै होइन, यहाँ उपस्थित सबैजनाले केही न केही नयाँ खालको अनुभूति यहाँबाट बाहिर गइसके पछाडि यो लोकप्रिय कार्यक्रममा आफ्ना बच्चाहरूलाई पठाएर, आफ्ना नानी बाबुहरूलाई पठाएर हामीले उहाँहरूको अन्तर्निहित प्रतिभा जुन थियो, हामीले घरमा थाहा पाएको थिएन होला वा थाहा पाए तापनि उहाँहरूले त्यस्तो प्लेटफर्म पाउनु भएको थिएन होला। मलाई लाग्छ मिस यो गण्डकीले उहाँहरूको अन्तर्निहित जुन प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्फुटित गर्ने एउटा सही एउटा प्लेटफर्मको रूपमा पाएको हो, मैले अनुभूत गरेको छु। मलाई यसरी नै यहाँहरू सबैजनाको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। यो हामी सबैजनासँग एउटा एउटा खालको क्षमता हुन्छ। हामी जन्मिँदा नै एक एकवटा प्रतिभा लिएर जन्मिएका हुन्छौँ। आज यहाँले एकदेखि अर्कोसम्म जुन खालको प्रतिभा प्रस्तुत गर्नुभयो, सबैका फरक थिए, सबैका नयाँपनहरू थिए, सबैका उत्कृष्ट थिए। त्यो हिसाबले यहाँहरू सबैजना नै आजको कार्यक्रमको मुख्य आकर्षण रहनु भएको थियो। मलाई लाग्छ जजेसको नम्बरको दिने हिसाबले मात्रै कसैको धेरै कसैको तल, एक दुई अङ्कको तलमाथि होला मेरो अनुभूतिले, होइन भने तपाईँहरू 15 जना उत्कृष्ट हो। मलाई लाग्छ यो गेम प्रतियोगिता भनेको सहभागिता नै पहिलो जित हो। मलाई लाग्छ 15 जनाले जितिसक्नु भएको छ। टाइटल, अङ्क र नम्बरका हिसाबले, प्राविधिक हिसाबले कसलाई घोषणा गर्ने भन्ने होला मेरो बुझाइमा, होइन भने यहाँहरू प्रतियोगितामा सहभागी हुने नै महत्त्वपूर्ण कुरा हो। त्यो हिसाबले यहाँहरू सबैजना नै यो कार्यक्रमको, यो सिजनको विजेताको रूपमा मैले बुझेको छु। पहिला पहिला हामीले अझ हामीभन्दा पहिलाको पिँढीहरू एउटा हिसाबले कुनै विषयमा पढ्ने, अध्ययन गर्ने भन्ने खालको मात्रै बुझाइ थियो। अहिलेको 21औँ शताब्दी समय चक्र फेरिएको छ। अहिलेको प्रतिस्पर्धी युगमा हामी एउटा खालको कोर्रा पढाइले मात्रै हामी सफल हुन सक्दैनौँ। अहिलेको विश्व भनेको म सङ्गीतमा मात्रै पिएचडी गर्छु भन्ने बेला आएको छ, म गीतमा पिएचडी गर्छु भन्ने बेला आएको छ। त्यो हिसाबले अहिलेको यो जुन अहिले ग्लोबल छ, अहिले सानो गाउँ बनेको छ। त्यो हिसाबले हामी अबको समय भनेको त्यो कोर्रा शिक्षा मात्रै होइन, आफूसँग जुन खालको क्षमता छ, कसैलाई फेसन डिजाइनमा उहाँको दक्षता छ, तर उहाँलाई जबरजस्ती तपाईँ नर्स बन्नुहोस्, डक्टर बन्नुहोस् भन्नुभयो भने उहाँ सफल हुन सक्नुहुँदैन। तर उहाँ कोरियोग्राफर गरेर फेसन डिजाइनिङ पढेर पनि संसारमा चिन्न सक्नुहुन्छ। त्यो हिसाबले हामीमा आफ्नो मनले, आफ्नो इच्छाले, चाहनाले जुन शिक्षा, जुन अध्ययन अथवा जुन विधामा जान मन लागेको छ, त्यसलाई नै इन्हान्स गर्नुपर्छ। मलाई लाग्छ त्यस्तो इन्हान्स गर्ने कार्यक्रमको रूपमा यो मिस गण्डकीको रूप रहेको छ भन्ने मैले बुझेको छु। मलाई लाग्छ यो ब्युटी प्याजेन्टको कुरा आयो, ब्युटी प्याजेन्ट मात्रै होइन, उहाँको प्रतिभालाई पनि प्रस्फुटित गर्ने, उहाँको प्रतिभालाई अझ निखार्ने एउटा मञ्चको रूपमा हो भन्नुभएको छ। मलाई लाग्छ यो 1.5 महिनाको अवधिमा धेरै कुराहरू यहाँले सिकेको हुनुपर्छ भन्ने मैले महसुस गरेको छु। त्यो हुनाले यहाँहरू यो कार्यक्रम पश्चात पनि यहाँहरूले त्यो 1.5 महिना सिकेका ज्ञान र अनुभवका कारणबाट यसलाई तपाईँको जीवनको नयाँ टर्निङ पोइन्टको रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने यस्ता थुप्रै कार्यक्रमहरू मार्फत अहिले हामीले देख्न सक्छौँ, अहिले भर्खरै सुन्यौँ, थुप्रै साथीहरू यहीँभित्रै अहिले यही इभेन्टमा एउटा स्टेक होल्डर्सको रूपमा, एक एकजना पिल्लरको रूपमा यो प्रोग्राममा चलिरहनु भएको छ। त्यस्तै योभन्दा बाहिर पनि तपाईँको अब आउने नयाँ जीवनमा पनि यसरी नै यहाँहरूको जीवन सफल रहोस्, यस्तै आफूले जुन सिकेका ज्ञान अनुभवहरूलाई चाहिँ समाजमा त्यही ढङ्गबाट यहाँहरू पनि लाग्नुहोस् भन्ने म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अहिले हामीले देखेका छौँ, विशेष गरेर अझ बढी फिमेलहरूको सन्दर्भमा कुरा गर्ने भने आरजे, भिजे, प्रोग्राम एङ्करिङ, अहिले म धेरै भनौँ न, अहिले जति पनि हेरौँ न श्रृङ्खला खतिवडादेखि लिएर अहिले जुन खालको एउटा ट्रेन्ड चलेको छ, मालविका सुब्बा उहाँहरूलाई हेर्ने हो भने अहिले स्थापित रूपमा, भिजेको रूपमा, स्थापित आरजेको रूपमा, स्थापित तपाईँको एमसीको रूपमा उहाँहरू भनौँ एक घन्टाको तपाईँको दसौँ, बिसौँ, पचासौँ हजार रुपियाँ कार्यक्रम एङ्करिङ गर्ने उहाँले आफ्नो जीविका निर्वाह गर्नुभएको छ। मलाई लाग्छ बहिनीहरूले पनि यो प्रोग्राम पश्चात त्यस्तै खालको एउटा आफ्नो क्षमताको आधारबाट, यहाँले सिकेका ज्ञानका आधारबाट आफ्नो जीवनलाई सफल बनाउनको निम्ति त्यो दिशाबाट अगाडि बढ्नुहोस् भनेर म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। म धेरै कुरा नराखिकन म पुनः यो आजको कार्यक्रम सँगसँगै यो कार्तिक 8 गतेको जुन कार्यक्रमको सफलताको पनि शुभकामना दिन चाहन्छु।
छोटो छोटो भनाइ राख्ने, उहाँहरूले के देख्नुभयो हाम्रो कन्टेस्टेन्टमा, के लाग्यो उहाँहरूलाई र के सुधार गर्नुपर्ने कुराहरू, उहाँहरूको अब आउने दिनहरूमा के सुधार गर्नुपर्ने कुरा छ भने, सो आफ्नो भनाइ राखिदिनलाई मैले सर्वप्रथम बोलाउन चाहेँ अमन तामाङ सर। उहाँ डान्स डिरेक्टर हुनुहुन्छ र बर्न टु डान्सको सञ्चालक र डिरेक्टर पनि हुनुहुन्छ। Let's have a huge round of applause for him.
Talent सोको कुरा गर्नुपर्दा सबैमा अलग अलग आफ्नो आफ्नो ट्यालेन्टहरू छन्। फरक यति हो कि जो यो आजको ट्यालेन्ट राउन्डको लागि जो सिरियस छ उसैले बाजी मार्छ, त्यति मात्र फरक हो। तपाईँहरूले आज देख्नुभयो यत्रो ट्यालेन्टमा होइन, मैले देखेको सिर्फ दुईजनाले चाहिँ अलिकति सिरियस भएर चाहिँ यसको लागि अलिकति आजको लागि प्रिपरेसन गरेको देखेँ मैले होइन, सिर्फ दुईजनाले। अरू चाहिँ आएर त्यतिकै नर्मल तरिकाले गर्नुभयो होइन। एज अ मलाई लाग्यो, मेरो कुरा भन्छु म होइन, दुईजना चाहिँ मलाई लाग्यो जसले चाहिँ यसको लागि अलिकति सिरियस भएर चाहिँ केही प्रिपरेसन गरेर आएको छ, केही उसको प्रेजेन्टेसनमा मैले केही चिज पाएँ अलिकति। त्यसै जो अलिकति सिरियस भएर लाग्छ उसैले नै बाजी मार्छ है। मेरो त आज एक दिन हो मात्रै थियो होइन, सायद फाइनलमा सायद म हुँदिनँ। र जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ सबैलाई अग्रिम बधाई दिन चाहन्छु। अझै प्रगति गर्दै जानुहोस्, अझै सिक्दै जानुहोस्। तपाईँहरू भर्खर पहिलोपटक कुनै इभेन्टमा आबद्ध हुनुभएको छ, अझै सिक्दै जानुहोस्, सिक्न कहिले पनि नछोड्नु होला।
एकदम कम्पिटेटिभ लाग्यो होला, गाह्रो पनि भयो होला होइन, तर त्योभन्दा धेरै गाह्रो हामीलाई भयो क्या जजिङ गर्नलाई। So we have given some numbers, Kishan सरले भन्नुभयो जस्तै that is a very technical thing होइन। तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो त्यो नै you guys are already a winner होइन, किनभने यहाँसम्म आइपुग्यो त्यो ठाउँबाट आउट अफ the box निस्केर घरबाट यो प्लेटफर्मसम्म आउनु नै you guys are already a winner. हामीले नम्बर दिएको छौँ, कसैले एक नम्बर दुई नम्बर कम भयो होला बढी भयो होला, त्यो चाहिँ कसरी लिनुहोस् भने there is always room for improvement. Okay, so एक दुई नम्बर कम भयो भने चाहिँ तपाईँहरूको इम्प्रुभ गर्नलाई त्यो ठाउँ छ भन्ने लिइदिनु होला। अनि I wish you all the best, अझै राम्रो गर्नु होला, अब धेरै दिन बाँकी छैन र give your best on your finale. Thank you so much.
For his speech. Now I'd like to call Resum Kumar sir. खै तालीले स्वागत गरौँ न।
Everyone was very good है। हामीले चाहिँ लाइक समथिङ डिफ्रेन्ट पायो, लाइक इभन डान्समा पनि there was something different, even स्पिचमा पनि तपाईँहरूको टपिकदेखि लिएर तपाईँहरूले the way you speak, everything was totally different है। म किनकि धेरै ट्यालेन्ट राउन्डहरूमा गइरहेको हुन्छु and comparing to those talent round, आजको talent round it was something different. अहिले जल्दो बल्दो जति पनि टपिक्सहरू छ त्योहरूलाई उठाउनु भयो देखि लिएर बिच बिचमा तपाईँहरूले एज एन एन्टरटेनमेन्टदेखि लिएर सबै कुरा गर्नुभयो। So overall it was wonderful है। भनिन्छ नि ट्यालेन्ट भनेको चाहिँ it is something inborn के हामीमा जन्मजात नै आउँछ भन्छौँ, तर कस्तो हुने रहेछ भने ट्यालेन्ट भन्ने कुरा चाहिँ जन्मजातै आए पनि हामीलाई कस्तो हुन्छ भने भित्रबाट केही कुरा चाहिँ एकदम इन्ट्रेस्ट लागिरहेको हुन्छ, त्यो कुरा नै that is called talent है। र त्यो ट्यालेन्टलाई चाहिँ हामीले जति प्रायोरिटी दिन्छौँ, त्यो ट्यालेन्टलाई चाहिँ हामीले जति एभ्री डे त्यो ट्यालेन्टलाई, त्यो हाम्रो इन्ट्रेस्टलाई आफ्नो प्यासनमा बदल्नको लागि जति हामीले त्यो भित्रबाट एउटा त्यो इन्ट्रेस्ट दिन्छौँ नि, किन इन्ट्रेस्ट, त्यसपछि बल्ल त्यो मान्छे चाहिँ त्यो इन्ट्रेस्टलाई चाहिँ प्यासनमा बदल्छ त्यसले। So one thing you need to remember is always go after your happiness, always go after your passion, right? Because if you go after the money, if you go after the fame and all that, त्यो टाइममा कहिले पनि तपाईँलाई त्यो आफ्नो रियल ह्याप्पिनेस आउँदैन कि। हामीले कति धेरैजना मान्छेहरू देख्छौँ जसले चाहिँ लाइक सर्टेन पोइन्टमा चाहिँ उहाँहरूले वाह वाह पाउनु भएको छ, उहाँहरूले चाहिँ लाइक धेरै कुरा एचिभ गर्नु भएको छ, तर जे जस्तो पनि कुराहरू जति हाइटमा आउँछ नि त्यो कुरा चाहिँ डाउन जान खासै टाइम लाग्दैन कि। So always go after your happiness. तपाईँले आजको यो ट्यालेन्ट राउन्डमा एकजना डेफिनेटली विनर हुनुहुन्छ, हामीलाई एकदमै हार्ड भएको थियो चुज गर्न, तर that doesn't mean कि आजको मोस्ट ट्यालेन्टेड लेडी चाहिँ लाइक लाइफभरि नै she will be the most talented के होइन। जसले चाहिँ आजको यो दिनमा सबभन्दा लो पर्फर्मेन्स गरेको थियो, तर उसले पनि what she did is उसले चाहिँ स्टार्ट गर्यो कि है। अब यसपछि चाहिँ how you take your interest, how you take your talent to the next level होइन, त्यो कुराले चाहिँ डिफाइन गर्छ कि who you are है। So यामा बुद्धले भन्नुहुन्छ नि, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। So always keep in mind है। र त्यो भन्दै thank you so much ST क्रिएसनका सुरज थापा सरलाई।
सबैको मन पर्यो, तर विनर एउटा हुन्छ, नेभर गिभ अप होइन, त्यही हो। अब नर्भस सबैलाई हुन्छ, सायद तपाईँहरूको लागि यो फर्स्ट स्टेज होला कतिपय मान्छेलाई होइन। सो that's okay. अब तपाईँको फाइनल आउँदैछ, फाइनलको लागि प्रिपेयर गर्नुहोस्। अल the best भन्न चाहन्छु। अनि कार्तिकको 8 गते सबैजनालाई पोखरा ग्रान्ड यही माथिको हलमा भेटौँला। Thank you.
कार्यक्रम समापनको घोषणा गरिदिनु हुनका लागि हाम्रो सुरज थापा सरलाई चाहिँ म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
Thank you so much Jyoti Sapkota miss. हाम्रो मिस गण्डकी सिजन 4को हाम्रो थर्ड रनर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै ट्यालेन्टेड हुनुहुन्छ, विनर नै हुनुपर्छ भन्ने लाग्दैन मलाई, त्यो हिसाबले गर्दा पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन आजका हाम्रो प्रमुख अतिथि किशन सर यत्रो समय दिनुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चिफ एडभाइजर विनोद सर हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्णायक मण्डलमा बस्नुहुने हाम्रा निर्णायकज्यूहरूलाई, हाम्रो रिजन सर, अमन तामाङ दाई, हाम्रो रेशम सर, सनम मिस होइन, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एकदम खुसीको कुरा के भने रेशम सर त्यहाँ जजमेन्टमा हुनुहुन्छ, सनम मिस त्यहाँनिर हुनुहुन्छ, तर दुवैजना चाहिँ मेरो स्टुडेन्टहरू हुनुहुन्छ। हस्पिटल नेपाल कन्टेस्ट सिजन 1को विनर हुनुहुन्छ Resham sir, I am very happy, म प्राउड गरिरहेको छु। त्यसै गरिकन सनम गरुन्जा मिस मगर नेपालको विनर हुनुहुन्छ, म त्यसको पनि म एज अ कोरियोग्राफर अर्गनाइजर थिएँ, मलाई एकदम खुसी लागिरहेको छ। म यस्तो यस्तो अनुहारहरू म एकदम देख्न चाहिरहेको हुन्छु कि यो स्टेजमा हाम्रो ज्योति सापकोटा मिसले प्रोग्राम चलाउनु भयो होइन, प्रोग्रामको सबै म्यानेजमेन्टको पार्टहरूबाट हाम्रो सुशीला मिस, हाम्रो सुस्मिता मिस, त्यसै गरिकन लक्ष्मी मिस, हाम्रो सफल भाइहरूले हेरिराख्नु भएको छ होइन। यही नै हो मूल्यन मकवाको, यो कुरा म एकदमै खुसी छु। सो एसटी क्रिएसनमा हामी केही व्यक्तिहरूबाट सुरुवात गरेका थियौँ, सायद हामी दुई चारजना मात्रै थियौँ। एसटी क्रिएसन स्टार्टिङ फेजमा हामीले एउटा ट्रेनिङ कम्पनीको रूपमा हामी स्टार्ट गरेका थियौँ। बिस्तारै हामी त्यसलाई एज अ इभेन्ट कम्पनीको रूपमा पनि परिणत गर्दै गयौँ र यो ट्रेनिङ र इभेन्टलाई हामीले चाहिँ प्यारलली सँगसँगै लिएर गएका छौँ। र यहाँसम्म आइपुग्दाखेरि यो एसटी क्रिएसनको 5 वर्षको जर्नीमा, 6 वर्षको जर्नीमा चाहिँ हामीसँग ठुलो एउटा टिमवर्क हुनुहुन्छ। करिब करिब हामी सयौँजनाको टिममा छौँ। यो 100जनाको टिमले हामीले धेरै तरिकाबाट कामहरू गरिरहेका छौँ। म सम्पूर्ण टिम मेम्बरलाई म धन्यवाद दिन चाहन्छु। अब मिस गण्डकीको कुरा गरौँ, यसको ग्रान्ड फिनाले यही कार्तिकको 8 गते यही पोखरा ग्रान्डको माथिल्लो हलमा छ, बिग हलमा। सम्पूर्ण त्यतिखेर म हार्दिक आमन्त्रण गर्न चाहन्छु। र 15जना हाम्रा प्रतिस्पर्धी बहिनीहरूले अहिलेसम्म हामी करिब करिब 1 महिना भइसकेको छ ट्रेनिङ सेसनमा। ट्रेनिङको डे 1देखि इन अफ डेसम्मको विभिन्न एक्टिभिटिजहरूलाई हेरेर, उहाँहरूको पर्फर्मेन्सलाई हेरेर, उहाँहरूमा के कति चेन्जेस आयो त्यो कुरा हेरेर हामीले यो वर्षको मिस गण्डकी सिजन 6को विनर्सलाई पनि हामी घोषणा गर्नेछौँ यही कार्तिकको 28 गते। र ट्रेनिङ सेसनमा हामीले विभिन्न व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरिसकेका छौँ। हाम्रा प्रतिस्पर्धी बहिनीहरूलाई ट्रेनिङ दिनको लागि नेपालकै चर्चित एउटा कमेडियन, उहाँ कमेडियन मात्र नभएर एउटा कलेजको लेक्चरर पनि हुनुहुन्छ, हाम्रो सन्दीप छेत्री, उहाँको जुन क्लासले हाम्रो प्रतिस्पर्धीमा एक प्रकारको ऊर्जा थपेको छ। त्यस्तै गरी नेपालको एकदमै सिनियर क्याप्टेन विजय लामा कलाकार पनि हुनुहुन्छ, उहाँको ट्रेनिङले पनि हाम्रा प्रतिस्पर्धीमा एक प्रकारको त्यो एनर्जी थपेको छ भन्ने मैले महसुस गरेको छु। त्यस्तै गरिकन पछिल्लो समयको एकदमै चर्चित मिस नेपाल श्रृङ्खला खतिवडाको स्पेसल सेसनले हाम्रा प्रतिस्पर्धीहरूको अझै मनोबलमा अझै थप ऊर्जा थपेको छ भन्ने मैले विश्वास लिएको छु। त्यति मात्र नभएर विभिन्न क्षेत्रका विभिन्न दिग्गज व्यक्तिहरूले हाम्रा प्रतिस्पर्धीहरूलाई विभिन्न सेक्टरमा ट्रेनिङ गराइराख्नु भएको छ र गराउँदै पनि हुनुहुन्छ। र लाग्छ कि मलाई यो आफ्टर इभेन्ट उहाँहरूमा एक प्रकारको ऊर्जा सँगसँगै आफ्नो करियरको लागि अगाडि बढ्नको लागि निकै नै एउटा मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र फिनालेमा कसले के गर्छ भन्ने विषयमा त अहिले भन्न सकिँदैन, सबैजनाले राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ, राम्रोसँग सिकिराख्नु भएको छ। मुख्य कुरा भनेको अनुशासन हो। अनुशासन आफ्नो घरदेखि नै सुरुवात गर्नुपर्छ। घरबाट अनुशासन सुरुवात गऱ्यो भने बल्ल बाहिर पनि त्यो कुरा एप्लाई हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि सिक्ने कुरालाई कहिले पनि गिभअप नगर्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु प्रतिस्पर्धीहरूलाई। र जित्नु भनेको सेकेन्डरी पार्ट हो, सबैभन्दा ठुलो कुरा भनेको सिक्नु पार्ट हो। सिकिसके पछाडि आफ्नो लाइफमा एप्लाई गरिसके पछाडि त्यहाँबाट सिकेको कुराबाट जित्नको लागि पनि तपाईँहरू लागि पर्नुपर्छ भन्ने मेरो अर्को भनाइ पनि छ। र यो कुरालाई भन्दै आजका हाम्रो सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म, प्यारेन्ट्सज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिलाई धन्यवाद, निर्णायकमा साथ दिनुहुने हाम्रो निर्णायक मण्डलीलाई धन्यवाद, सम्पूर्ण एसटी क्रिएसनका मेम्बर्सहरू, हाम्रो एसईईका विनर्सहरू, मिस मगर नेपालको विनर्सहरू लगायतका सम्पूर्ण महानुभावलाई म धेरै धेरै धन्यवाद दिँदै, यो कार्यक्रम तपाईँले फेवा टेलिभिजनबाट पनि हेर्न सक्नुहुनेछ। यहाँहरूलाई म फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँनिर समापन भएको म जानकारी गराउन चाहन्छु। Thank you so much. Thank you.
Himas Education Consultancy presents Miss Gandaki Season 6, Beauty with Purpose. Miss Gandaki, Beauty with Purpose.
ST Creation, Event, Fashion, Music.